विद्युतीय कारोबार तथा इन्टरनेटको प्रयोग बढेसँगै साइबर अपराधका नयाँ नयाँ घटनाहरू देखा पर्दै गएका छन्। साइबर स्पेसको प्रयोगले मानव जीवन सरल र सहज बन्दै गएको र यसको प्रयोग ह्वात्तै बढेको परिप्रेक्ष्यमा साइबर स्पेसको दुरुपयोगले भने असुरक्षा समेत बढाएको छ। दिनहुँ जसो इमेल ह्याकिङ, ब्याङ्क अकाउन्ट लगायत ह्याकिङ, फिसिङ, जालसाजी, अरूको पासवर्ड, गोप्य सूचनाहरूको चोरी गर्ने लगायतका आपराधिक घटनाहरू बढ्दै गएका छन्। हाल नेपालमा साइबर अपराधको अवस्था कस्तो छ त?
पहिला पोलिसी थिएन, अहिले पोलिसिजहरू बनिरहेको छ। पहिला अवेरनेस त थिँदै थिएन, अहिले अवेरनेसहरू आइरहेको छ। पोलिसीले गर्दाखेरि चाहिँ कति न कति मान्छेहरूलाई चाहिँ अब चाहिँ गर्नुपर्छ भन्ने खालको मेसेजेसहरू चाहिँ गइरहेछ, तर स्टिल विक छ। अहिले पनि अब नेपाल टप 3मा आइरहेको हुन्छ साइबर सेक्युरिटी अट्याकमा। यो 2025 त झनै पर्फर्मेन्स एकदमै नराम्रो छ। डेटा ब्रिचेसहरू यति धेरै हाई, बायोमेट्रिकदेखि लिएर आफ्नो पर्सनल फोन नम्बर 2 मिलियन रेकर्ड्सहरू आउनु भनेको त्यो पनि ठुल्ठुलो रेप्युटेड अर्गनाइजेसन, हेलो सरकार लगायत कहाँ छैन हुन्छ नि। वेबसाइटहरू त आज भयो, भोलि भयो, पर्सि भयो, ब्रिच भएको भएछ। र त्यसको फेरि कस्तो छ भने भएपछि एउटामा भएपछि अर्कोले चाहिँ अलिकति अवेर भएर मेरो पनि हुनसक्छ भनेर प्याचिङ गर्ने सिस्टमै छैन। सो इन्फर्मेसन ग्याप र कोअर्डिनेसन, कम्युनिकेसन चाहिँ धेरै नै अहिले चाहिँ ल्याक आउटै देखिन्छ।
विद्युतीय कारोबार ऐन 2063ले कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने, कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच, कम्प्युटर प्रणालीमा क्षति पुर्याउने, विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्ने, गोपनीयता भङ्ग गर्ने, झुटा सूचना दिने, कम्प्युटर सम्बन्धी कसुर गर्न प्रोत्साहन गर्ने जस्ता गतिविधिहरूलाई साइबर अपराध भनी परिभाषित गरेको छ। तर ऐनमा उल्लेख भएको भन्दा फरक किसिमका साइबर अपराधहरू तीव्र गतिमा बढेको छ। नेपालमा हाल देखा परेका साइबर अपराधका घटनाहरूमा अरूको तस्बिर, हस्ताक्षर, नाम चोरी गर्ने, दुरुपयोग गर्ने, बायोमेट्रिक डेटा, इमेल एड्रेस, नागरिकता, ड्राइभिङ लाइसेन्स, व्यक्तिगत जानकारीहरूको दुरुपयोग गर्ने आदि बढ्दै गएको देखिन्छ।
साइबर सेक्युरिटीमा मुख्य प्रब्लम भनेको डेटा ब्रिचको हो। अनि डेटा ब्रिचमा पनि कस्तो छ भने अहिले हुन त मान्छेहरू कतिले मैले वेबसाइट ह्याक गरेँ भनेर मिम्सहरू राख्ला, तिनीहरू भनेको चाहिँ मलाई त्यस्तो ठुलो लाग्दैन, किनभने त्यसमा जबसम्म डेटा ब्रिच नभएसम्म उनीहरूले आफ्नो कुरा मात्र प्रुभ गर्नको लागि गरिरहेको भन्ने जस्तो हुन्थ्यो। वेबसाइट एकचोटि ह्याक हुन्थ्यो, भोलि फेरि रिस्टोर हुन्थ्यो। तर अब अहिलेको मुख्य समस्या भनेको चाहिँ हाम्रो पर्सनल इन्फर्मेसन, PIID information भन्छौँ हाम्रो, त्यो जुन इन्फर्मेसनले हामीलाई चिनाउँछ हामी को हौँ भनेर, होइन, त्यो इन्फर्मेसन कसैसँग भएपछि चाहिँ अब ब्याड एक्टर भनेर मैले भने, जुन अहिले अब सबैतिर वार चलिरहेको स्थितिमा छ, हाम्रो नेबरिङ कन्ट्रीमै वार चलिरहेको स्टेटमा छ, नेपाल चाहिँ एउटा जोन हुनसक्छ त्यो एक्टको लागि। अब न ट्रेनिङ सेन्टरको रूपमा परिवर्तन हुनसक्छ कि न एउटा होस्टाइल कन्ट्रीको रूपमा परिवर्तन हुनसक्छ कि यहाँबाट प्लानिङ गर्नको लागि, त्यहाँ प्लानिङ गर्नको लागि हाम्रो देश युज हुनसक्छ कि भन्ने चाहिँ ठुलो थ्रेट अहिलेको कन्डिसनमा छ। जसमा हामीले जसरी यो बोर्डर प्रोटेक्सन अरू कुराहरू गर्छौँ, साइबर सेक्युरिटीको हामीले डेटा प्रोटेक्ट नगर्ने हो भने हाम्रो आइडेन्टिटी थेफ्ट गरेर धेरै हाम्रो एजेन्सीको मान्छेहरू नेपालमा पछि आउने, यहीँ बसेर, यहीँ रेन्ट आउट गरेर, यहीँ जब होल्डर बनेर भोलिका दिनमा हाम्रो देशकै ब्रान्डमा पनि यसले इम्प्याक्ट गर्न सक्ने चाहिँ ठुलो थ्रेट छ। जसमा अहिले रिसेन्टली कम्प्रोमाइज भएको बायोमेट्रिक डेटा भनौँ, नेसनलको आइडेन्टिटी, फोन नम्बर, होइन, यस्तो सबै डेटाहरू जाँदाखेरि चाहिँ त्यो थ्रेट चाहिँ अझ नै बढिएको जस्तो देखिन्छ।
नेपालमा ई गभर्नेन्सको अवधारणासँगै बढ्दै गएको e transaction, e payment, online banking लगायत अनलाइन प्रणालीमा आधारित कारोबारहरू बढ्दै जाँदा आगामी दिनमा साइबर सुरक्षा चुनौतीकै रूपमा हामीमाझ देखा पर्न सक्ने विशेषज्ञहरूको भनाइरहेको छ।
मेरो विचारमा त फर्स्टमा इग्नोरेन्सी हुनु भएन, मेन अवेरनेस चाहिँ पहिलो स्टेप हो, होइन। अब अवेरनेस हुनु पऱ्यो कि यस्तो खालको हुनुपर्छ र जब यस्तो खालको अट्याक एक ठाउँमा भएपछि अर्को लागि त्यो कुरा भइसकेपछि त्यो नलेजबाट आफ्नो कुरा फिक्स गर्न भनेको धेरै पैसा लाग्ने कुरा पनि होइन कि। जस्तै अहिलेको जति पनि ब्रिच 2025को मात्र कुरा गरेँ मैले, अगाडिको कुरा गरेन भने वेबसाइटको भर्नबिलिटिजहरू, वेबसाइटमा कुनै डेभलपमेन्ट गरेकोमा कुनै सेक्युरिटी भल्नरेबिलिटिजहरूको कारणले गरे हुन्थ्यो भने त्यो कुरा भनेको त एउटा भल्नरेबिलिटी एसेसमेन्ट होइन, यत्रो टुलहरू छ, एउटा सिम्पल जसले पनि जुन इन्जिनियरले पनि एउटा भल्नरेबिलिटी एसेसमेन्ट गरेर पत्ता लगाउन सक्ने कुरा हो। त्यो कुरा चाहिँ रेगुलरली प्याच मात्र भइदिएको भए यो 2025को कुनै पनि अट्याक हुँदैन थियो भन्ने चाहिँ मेरो अहिलेको त्यो हो। त्यसै गरी वेबसाइट मात्र भएन, इमेलको पनि, इमेलबाट पनि भएको छ भने इमेललाई पनि आफ्नो सेक्योर गर्ने, वेबसाइटलाई सेक्योर गर्ने, आफ्नो सर्भरहरू जुन आफूले लिएको छ जहाँ डेटाहरू छ त्यस्तो कुराहरूलाई चाहिँ अलि सेक्युरिटीको त आफूलाई सबैलाई थाहा छ अहिले के के प्र्याक्टिसेसहरू गर्दा बेटर हुन्छ भने त्यो प्र्याक्टिसेस फलो गर्नु पर्यो।
नेपालको डिजिटल भविष्य सुरक्षित गर्न एथिकल ह्याकिङलाई प्रोत्साहित गर्ने, साइबर सुरक्षाका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन, लगानीको व्यवस्था गर्दै यस सम्बन्धी तालिम कार्यक्रमहरूको आयोजना गर्नु आवश्यक रहेको देखिन्छ।